नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज चुरो कुरोको चुरो बहसमा राजा ज्ञानेन्द्रको पोखरामा भएको भव्य स्वागत र उर्लिएको जनलहरमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रप्रति जुन किसिमको सद्भाव जनताले देखाइरहेका छन्, राज संस्थाप्रति जुन किसिमको विश्वास र भरोसा जनताले गर्न थालेका छन्, हिजो कुनै बेला राजा ज्ञानेन्द्र र युवराज पारसलाई गाली गर्ने जनताहरूले आज पश्चाताप गर्न थालेको जस्तो आभास हुन्छ। पोखरामा सारा मान्छे उर्लेको छ। डाक्टर जगमान गुरुङको नेतृत्वमा भएको प्राज्ञिक मञ्चको संयोजकत्व हुनुपर्छ सायद, त्यहाँ डाक्टर जगमान गुरुङ स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यो कार्यक्रममा राजालाई गरिएको भव्य स्वागतले के सङ्केत गर्छ, यो कुरा दलहरू मान्न र हेर्न स्वीकार्न तयार छैनन्। चिहानमा पुगेको मरेको नलीखुट्टो फुकेर नेपालमा राज संस्था फर्किँदैन भन्ने जस्ता कुराहरू उनीहरू बोल्छन्, तर राज संस्थाप्रति जनताको बढ्दो मोहले के सङ्केत गर्छ, के राज संस्था पुनर्स्थापित हुन त्यति सजिलो छ? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै समसामयिक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका लागि चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व, राष्ट्रवादी अभियन्ता, नागरिक, धर्म संस्कृति जोगाउँ भन्दै सडकमा होमिनुभएका पदम पाण्डे हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
खै भ्यागुताको धार्नी पुग्दै पुग्दैन, राज संस्था राज संस्था हिन्दू राष्ट्र भनेर यहाँहरूले विगतदेखि लामो अभियान चलाउँदै आउनुभयो। कहिले झापामा पुग्नुभयो, कहिले कञ्चनपुरमा पुग्नुभयो, कहिले जुम्लामा पुग्नुभयो, कहिले पर्सामा पुग्नुभयो। राजा स्वयंले जनतालाई दिएको नासो फिर्ता ल्याउने सङ्केत गर्नुभयो, तर निष्कर्षमा पुगिँदैन नि सर, किन हो? तपाईँ पनि स्वयं आन्दोलनमै हुनुहुन्छ, यो हिँड्ने र देखाउने मात्रै हो कि त्यो स्थापित पनि गर्ने हो? खास के हो कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ मैले तपाईहरुले प्राय चाहिँ यो राजाको प्रसङ्गमा यी सब कुराहरू तपाईहरुले बार बार कोट्याउने गरेको मैले पाइरहेको छु। तपाईहरुले लिने गरेका अन्तर्वार्तामा तपाईँको प्रश्न ठिकै पनि हो। मैले पनि के भन्ने गरेको छु भन्दाखेरि यो कसैको व्यक्तिगत प्यावा सम्पत्तिको कुरा होइन, यो देश र देशवासीको कुराहरू हो। अब अझै पनि हाम्रा नेपालीहरू लाई अब विभिन्न राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता बनाएर भड्काएर एउटा आफ्ना शब्दजालमा एउटा भ्रम खडा गरेर यो अहिले तपाईँको 47देखिको अहिले आजका मितिसम्म कुनै न कुनै रूपमा चाहिँ उनीहरूकै पछि लग्गु गराएर हिँडाएको अवस्था त हो नि। र देशले यो बिचमा के कति फड्को मार्यो, यहाँको समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी आदि यी सब मामलामा अथवा देश अझ पछि परिरहेछ, यो त तपाईँ हामीले चाहिँ भोगेकै इतिहास हो। त्यसैले गर्दाखेरिमा यस विषयमा आम जनताले बुझेको विषयमा तपाईँ र मैले बढी टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र जहाँसम्म तपाईँले चाहिँ अहिले महाराधिराज सरकारको पोखराको हिजो मात्रै जुन उल्लासपूर्ण वातावरणमा महाराधिराज सरकार एउटा त्यहाँ सवारी हुँदाखेरिमा जनलहरमा जुन जनलहर जुन देखियो नि, त्यसले स्पष्ट सङ्केत के गरेको छ भन्दाखेरिमा अहिलेको राजनीतिक व्यवस्थाबाट धोकाधडी भयो, राजा नै यो देशलाई चाहिँदो रहेछ भन्ने चाहिँ एउटा पूर्ण सङ्केत देखेको तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ।
त्यतिले पुग्छ? जनता सडकमा आयो भने, नेता सडकमा आउँदा अथवा नेताले भाषण गर्दा पनि जनता आउँछन्। देशै उल्टिनु पऱ्यो नि। राजा त सबको साझा हो, कुनै पार्टीको नेता जस्तो अमुक नेता भएर भाषण गरेर राजा हिँड्नुहुन्न। आजसम्म त्यस्तो भाषण गर्नुभएको पनि छैन। काङ्ग्रेस पनि राजाकै प्रजा हो, कम्युनिस्ट पनि राजाकै प्रजा हो, माओवादी, एमाले, स्वतन्त्र पार्टी, राप्रपा, जे जे जति जति पार्टी विद्यमान पार्टीहरू छन् ती सबै राजाका लागि समदुरीमा छन्। भने पोखरामा जति मान्छे आए त्यति मान्छेले चाहँदैमा नेपालमा राज संस्था स्थापित हुन्छ?
तपाईँलाई एउटा कुरो भनौँ, अहिलेको यो भौतिकवादको युगमा जुनसुकै चाहिँ विकसित देश आफूलाई चाहिँ एडभान्स देश भने पनि कुनै पनि देश चाहिँ गडलाई चाहिँ नमान्ने, त्यहाँको सरकार त्यहाँको समाजले नमान्ने भन्ने छैन। अब हामीले यहाँ चाहिँ भगवान् भन्छौँ, ईश्वर भन्छौँ, होइन? र तपाईँले यो महाराधिराजकै पोखरा सवारीको एउटा प्रसङ्गको यो कुरा भएको हुँदा म तपाईँलाई के जोड्न चाहन्छु भन्दाखेरिमा शाह वंशलाई तपाईँको स्थापित गरेकै गण्डकी अञ्चलले हो, त्यो पनि गुरुङ परिवारले। कुरा बुझ्नु भएन? गुरुङ लमजुङमा तपाईँको घले राजाहरूले नै आफू स्वयं राजा हुँदा हुँदै पनि शाहवंशीय राजालाई चाहिँ लगेर स्थापित गराएको र अहिले महाराज धिराज चाहिँ के भन्ने संविधान त चाहिँ के भन्दाखेरिमा उहाँले आफ्नो शिरपेच र राजदण्ड जनताले यहाँ कुनै फेरबदल गर्न चाहेको राज संस्था त्यसमा चाहिँ एउटा अवरोध जस्तो लाग्छ भने ल तपाईँहरूले लिनुहोस् भनेर छोडिदिएको आज कति वर्ष भयो। तर त्यो राजाले त्यो राजदण्ड र शिरपेच तपाईँको चाहिँ दिँदाखेरिमा जुन खालको भुक्तमान देश र जनताले अहिले भोग्नु परेको छ नि, अब मेचीदेखि महाकालीसम्म आवाज गुन्जायमान भइरहेछ। अब तर यो अहिलेको वर्तमान राजनीतिक दलहरूले यो के भन्दाखेरि कानमा बतास लागेको छैन, कुरा बुझ्नु भएन? उहाँहरू चाहिँ के भन्दाखेरिमा मुठभेडमा नपरिकन उहाँहरूले चाहिँ यो राज्यको चाहिँ पुनरावृत्ति र जसरी राजाले हिजो चाहिँ खुसी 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 दिएर हिँड्नु भयो नि, बेलुकी पकाएको भात घरको पनि नखाइकन दरबारको नखाइकन राति उहाँहरूले चाहिँ दरबारदेखि लिएर शिरपेच र राजदण्ड जिम्मा लाएर हिँड्नुभयो नि, त्यो खालको उदारता यी नेताहरूमा त पाइने छाँटकाँट छैन। जनताले चाहिँ के भन्दाखेरि लहै लहै भनेर एउटा सचेतता दिइराखेको। अब यिनीहरूलाई कस्तो खालको कुन हदसम्मको चाहिँ काम कारवाही गर्नुपर्ने हो, अब त्यो एउटा जनताले पर्खेर हेरेको अवस्थामा तपाईँले यस्तो चाहिँ भ्याउताको धारै नपुग्नु भन्नु पनि स्वाभाविकै हो। र समयमा नै उहाँहरूमा एउटा उहाँहरूको बुद्धिको बिर्को खुल्यो भने जसरी हिजो चाहिँ महाराज धिराज सरकारले चाहिँ शिरपेच र राजदण्ड छोडेको थियो नि, हामीले चाहिँ यो राज्यको चाहिँ एउटा विकास यो राज्य सञ्चालनमा हाम्रो ढङ्ग पुगेन, त्यसो भएर हामीले जे हिजो गल्ती गऱ्यौँ र एउटा जुन महाराज धिराजलाई जुन हिसाबले हामीले चाहिँ एउटा जालसाजी गरेर होइन, अब एउटा समाप्त भएको सदनलाई चाहिँ राजाबाट चाहिँ स्थापित गराउने अनि त्यही सदनले चाहिँ जालसाजी गरेर तालीको भरमा पिटेर, जबकि उनीहरूलाई त्यो म्यान्डेटै थिएन, म्यान्डेटै नभएका कुराहरूमा त्यो जालसाजी सुरु भएर महाराज धिराजलाई एउटा चाहिँ बहिर्गमन गराउने जुन कुरा गर्यो त्यो चाहिँ सारा नेपालीको अगाडि छर्लङ्ग भएको। त्यो अहिले त मिडियामै मतलब पत्रकार सम्मेलनै गरेर चाहिँ महाराज धिराजले चाहिँ शिरपेच र राजदण्ड जुन छोड्दाखेरिको र अहिलेसम्मको हामीले भोगेका परिवेशहरूले अब जनताले चाहिँ चुप लाएर बस्नेवाला छैनन्। र तपाईँलाई म के भन्दैछु भन्दाखेरिमा अहिले पनि संजोगवश एउटा गुरुङ र एउटा उहाँलाई त नेपालको ऋषिकै पनि पदवी दिइसकेका नेपाल सरकारले, नेपाल राज्यले होइन, र त्यही परिवेश गण्डकी अञ्चलमै अहिले महाराज धिराज सरकारको सवारी भइरहेछ है। र एउटा एउटा विद्वान, एउटा धार्मिक, एउटा चाहिँ विश्वले पुज्ने त्यस्तो खालको एउटा गुरुङ उहाँले चाहिँ एक हिसाबले घोषणा पनि गरिसक्नुभयो। अब तपाईँको 82को चाहिँ तपाईँको चाहिँ असार सनमा महाराज धिराजको फेरि चाहिँ राजगद्दीमा चाहिँ बसिसक्ने उहाँले एउटा पूर्ववत घोषणा पनि गरिसक्नुभयो, ताकि उहाँ चाहिँ एउटा राजनीतिक पार्टीको मान्छे पनि होइन, केही पनि होइन। उहाँको अहिलेको चाहिँ सोच मनस्थिति भनेको उहाँ जिन्दगीभर एउटा चाहिँ के भन्दाखेरिमा कुनै लोभ लालचमा नफसिकन एउटा आफ्नो सात्विक, एउटा वैदिक, एउटा चाहिँ एउटा इमानमा बसेको मान्छे। उहाँले महाराज धिराजलाई एउटा चाकडी गर्नलाई त्यो शब्द भनेको होइन। हाम्रा शास्त्रहरू वैज्ञानिक पनि छन् होइन, उहाँ ज्योतिष विधाको पनि एउटा एकदम विख्यात ज्योतिषज्ञ पनि हो उहाँ।
हो।
र तपाईँलाई एउटा कुरो यहाँ त हेर्नुहोस्, हाम्रो इतिहास पनि राम्रोसँग लेख्ने चलन छैन। तपाईँको लमजुङका गुरुङहरूले नै शाह वंशको एउटा सिड पर्सन तपाईँको चाहिँ लमजुङमा त्यो सिन्दुरे ढुङ्गा भन्ने अहिले पनि एउटा ऐतिहासिक स्थल छ।
तपाईँ त पुगेर पनि आउनुभयो के अरे?
त्यो यो देशको सिन्दुर शाहवंशमा चाहिँ पहिर्याइदिएको स्थल त्यो सिन्दुरे ढुङ्गा लमजुङमा छ। त्यो सिन्दुर पहिर्याउने कामको अहम भूमिका चाहिँ तपाईँको स्पेसल्ली गुरुङहरूले नै गरेका थिए। र अहिले एउटा यस्तो परिवेश कि मलाई चाहिँ त्यो कुरा एउटा मानसपटलमा के आइरहेछ भन्दाखेरिमा अब फेरि त्यही घुम्दै फिर्दै तपाईँको चाहिँ त्यही गण्डकी अञ्चलमै राजाको त्यहाँ सवारी भएछ र गुरुङले नै नेतृत्व लिएको छ। त्यो अहिले अब 1100 समथिङ कतिको एउटा चाहिँ त्यो समिति गठन भएर अब मलाई जहाँसम्म लाग्छ पोखरामा महाराजधिराजको यो अभिनन्दन कार्यक्रम पनि हुन लागेको जस्तो कता कता मैले सुनेको थिएँ, त्यो यकिन मलाई छैन। भोलि कार्यक्रमहरू आयो भने त्यो कुरो थाहा नै भइहाल्ला। तपाईँलाई एउटा अर्को कुरा पनि आज यो प्रसङ्गमा मलाई भन्न मन लाग्यो। शाह वंशलाई हाम्रो नेपाली जनताले नै रिकग्नाइज गरेको हो, कुनै चुनावबाट कुनै लडाइँबाट आएर चाहिँ त्यो सिंहासनमा राखेको होइन। खोजेर एउटा बचपनको जस्तो राजा ज्ञानेन्द्र चाहिँ 3 सालमा चाहिँ राजा बनाए जस्तै 3 सालभन्दा अझ सानो बच्चालाई लहर स्थापना गरेको र त्यो सानो उमेरमा नै स्थापना भएको राजा अहिले चाहिँ यो हाम्रो नेपालमा फेरि उहाँ त दुईचोटि त भइसक्नुभयो, उहाँकै जीवनको कार्यकालमा अब तेस्रो पटक हुनलाई पनि त्यही गण्डकी अञ्चलमै एउटा अन्तभन्दा विशेष खालको एउटा चाहिँ स्वयं जगमान गुरुङ नै लागेको हुँदाखेरिमा त्यो पुरानो इतिहास पुनरावृत्ति हुन लागेको हो कि?
यसलाई अलि बुझिने गरी भन्नुहोस् त, पुरानो इतिहास पुनरावृत्ति भन्नाले कसरी भनिरहनु?
शाह वंशलाई त्यही तपाईँको लमजुङमा लगेर तपाईँको त्यो त गण्डकी अञ्चल भयो, त्यहाँ सिन्दुरे ढुङ्गामा लगेर जसरी तपाईँको स्थापना गरिएको थियो नि सुरुको इतिहासमा त्यहीँबाट गरेको त हो नि।
तीबाट गरेर हो?
र अहिले फेरि अब अहिले त विधिवत रूपमा त हाम्रो राज संस्था त छैन, हालाकि हाम्रो नेपालीहरूले त के भने राजा र जनताको एउटा सद्भाव प्रेम त छुटाएका छैनन् होइन, कानुनी रूपमा होस् या नहोस्, संवैधानिक रूपमा होस् या नहोस् भन्दाखेरिमा फेरि त्यहीँबाट एउटा चाहिँ त्यो राज संस्थाको शक्तिपुञ्ज फेरि पुनरावृत्ति हुनलाई यो सब भएको हो कि भन्ने मलाई एउटा आभास मिलिरहेको छ।
छैनन्।
र म अहिले तपाईँले यहाँ मैले एउटा के प्रसङ्ग जोड्न लागेको थिएँ भने अब अहिले कहीँ तपाईँको चाहिँ कहीँ तपाईँ जागिर खानुहोस् अथवा कहीँ लाग्नुहोस्, तपाईँलाई इन्टरभ्यू लिने अनि तपाईँको प्रोफाइल हेर्ने अनि यो मान्छे ठिक छैन छ छैन भनेर उसको मूल्याङ्कन हुन्छ। त्यो एउटा ऊभन्दा एउटा पाको मान्छेले उसलाई इन्टरभ्यू लिएला के गर्ला, उसको बायोडाटा हेरेर चाहिँ उसलाई त्यो संस्थामा त्यो कामको लागि लिने नलिने एउटा चाहिँ उनीहरूको निर्णय गर्छन्। भन्दाखेरि नेपालका शाह राजाहरूलाई यहाँ भन्न त पृथ्वीनारायण शाहलाई चाहिँ के भने गोरखनाथले आशीर्वाद दिएको नेपालीकरण गर्नलाई भनिन्छ, तर के भने द्रव्य शाहलाई नै तपाईँको राइनासकोट लमजुङमा स्वयं द्रव्य शाहले उनलाई दर्शन भेट दिएर उनलाई लिगलिगकोटमा तिमी राजा हुन जाऊ भनेर चाहिँ निर्देशन गरेर उनी लिगलिगकोटको राजा हुन गए।
गोरखनाथले
त्यसपछि लिगलिगकोटबाट तपाईँ फेरि तिमी गोर्खा राजा हुन जाऊ भनेर उनलाई त्यहाँबाट अराइयो र उनी फेरि गोर्खाको जहाँ पृथ्वीनारायण शाह जन्मिएको दरबार हो त्यहाँको राजकाज उनी सम्हाल्न पुगे। भन्दाखेरिमा शाह वंशहरूलाई हाम्रो चाहिँ के भन्दाखेरिमा भगवान्ले पनि रिकग्नाइज गरेको चाहिँ यो संस्था हो। कुरा भन्नु न, हामी जनताले मात्रै होइन, भगवान्ले पनि रिकग्नाइज गरेको चाहिँ ऊ हो। र आज शाह वंशले एकछिन चाहिँ यो छोडिदिँदाखेरिमा देश आज एउटा अभिभावक विहीन जस्तो भइरहेको छ। यहाँ भन्न नहुने मात्रै हो, अहिलेका जुन सत्तासीन राजनीतिक दलहरूले नै भित्र मनमा यिनीहरूको चाहिँ छातीभरि यो कुराले टन टन टन्किया छ, हामीले जानेनौँ। अब केही भनिहालौँ राजालाई आऊ भन भने लाज हुन्छ जनताको अगाडि, हामीले अहिलेसम्म त छलछाम गरेर ढाँट्दै जे जस्तो गरेर पनि हामीले चाहिँ काम गर्दै आएको थियौँ भन्ने एउटा लाज मात्रै हो। कैयौँ तपाईँको हिजो पोखरामा पनि काङ्ग्रेस एमाले सबै चाहिँ तपाईँका चाहिँ त्यहाँका स्थानीय तहका मान्छेहरू आएर महाराजधिराजको चाहिँ तपाईँको चाहिँ त्यहाँ हर्षोल्लासपूर्णले चाहिँ स्वागत भएको चाहिँ हामीले चाहिँ त्यहाँ पाएका छौँ। हेर्नुहोस्, त्यसो भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा जनताले चेतिसकेका छन्, बुझिसकेका छन्। अब अहिलेका राजनीतिक दलका चाहिँ नेता भनाउँदाहरूको औकात, उनीहरूको मनस्थिति, उनीहरूको चाहिँ एउटा देश र जनताको लागि गर्दै आएको एउटा चाहिँ तपाईँको राजनीतिक एउटा चाहिँ परिवेशले के कति सुविधा पुर्यायो पुर्याएन भन्ने कुरो उनीहरूले महसुस गरिसके। एउटा नाच्नै नजान्ने मान्छेलाई नाच्न लाउँदाखेरि त्यसको नाच राम्रो हुन्न, अनि उसले के भने आँगन टेढो भयो भन्ने एउटा चाहिँ हाम्रो उखान छ नि, अहिले हामी त्यसरी नै गुजिरहेको अवस्था भयो।
तर तपाईँले यो कुरा गरिरहँदा तपाईँ त जन्मैदेखि राज संस्थावादी, जन्मैदेखि राजा चाहिन्छ भन्ने, राजा मान्ने, तपाईँको एङ्गलबाट यो भन्नु स्वाभाविक छ क्या सर। अब यसै गरी अर्को पक्ष जो राजा चाहँदैन, जो हिजो 62-63 को आन्दोलनमा राज संस्थाका विरुद्ध सडकमा आयो, त्यो पक्ष पनि राजा मान्न तयार भए पो देशमा राज संस्था फर्किने हो सर। तपाईँ त फर्किन्छ भन्नुहुन्छ नि, तपाईँ त आउँछ भन्नुहुन्छ नि।
होइन, तपाईँलाई अघि नै मैले भनिसकेँ नि, पोखरामा नेपाली काङ्ग्रेसका मान्छेहरू, एमालेका मान्छेहरू, माओवादीका मान्छेहरू, जनस्तरका राजनीतिक पार्टीमा काम गरेकै मान्छेहरू त्यहाँ चाहिँ तपाईँको एकदम खुसी साथ हातमा फुलको गुच्छा लिएर
अर्को सुन्नु होइन, हाम्रो नेपालीहरूको संस्कार पनि हो नि त, पाहुनालाई हृदयदेखि स्वागत गर्ने, जोसुकै होस् न, राजा होस् प्रजा होस्, कोही जान्छ भने स्वागत त गरिहाल्छन् नि सर। हामीले कहिले पाहुनामाथि नराम्रो दुर्व्यवहार गर्ने संस्कार हो र?
तपाईँको एउटा पाहुनालाई मान्नु र एउटा राजालाई मान्नु र त्यसरी त्यो तपाईँले यसरी कुरो नघुमाउनु न। तपाईँले पोखराको हिजोको त्यो सिन त अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती छ।
अब सर एकचोटि हामी, तपाईँ त झापाको मेची पुलमा पनि पुग्नु भएको बत्ती बाल्न राजा ज्ञानेन्द्र जाँदाखेरि, उति बेलै राजा आइहाल्छन्, अब नारायणहिटी सफा गर भन्ने तपाईँ जस्तै तपाईँ मार्गका मान्छेहरू बोल्नु भएको, 2 वर्ष बितिसक्यो।
हामीले नारायणी सफा गर्नुहोस् भनेको होइन।
सुन्नु न, होइन तपाईँलाई भनेन, तपाईँ मार्ग जो जो मान्छे राज संस्था चाहिन्छ भनेर सडकमा नारा जुलुस गरिराख्नु भएको छ, उफ्रिराख्नु भएको छ, उहाँहरूले नारायणहिटी सफा गर्नुहोस् भनेर त वर्षौँ भइसक्यो। गत साल वीरगन्जमा राजा ज्ञानेन्द्रले भाषण गर्दा जनताको नासो अब म फिर्ता लिन सक्छु भन्ने आशयको बोल्दा पनि अब राज संस्था फर्कियो भनेर मान्छेहरू भने, एक वर्ष त्यो पनि बितिसक्यो। अब अहिले राजा जाँदा मान्छे हेर्न जान्छन् सर, एउटा 240 वर्षदेखिको विरासत बोकेको राज संस्थाको नेतृत्व राजाले गर्नुभएको थियो। अन्तिम पटक उहाँलाई चाहिँ 62-63 पछि दरबारबाट चाहिँ नागार्जुनबाट अहिले निर्मल निवास पुऱ्याएका छन्। मान्छेलाई एउटा हुन्छ नि, कस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्ततिको हिसाबले अब अघि यहाँले अनौपचारिक रूपमा भन्नुभयो कि 2003-04 सालमै उहाँ राजा हुनुभएको छ। अब त्यो हिसाबले उहाँलाई हेर्नका लागि आस्था त छ नि मान्छेमा, जान्छन्। तर तपाईँले भनेको जस्तो सर्लक्कै नेपालमा राज संस्था स्थापित भइहाल्ने वातावरण कसरी बनिएको छ र सर? हामी छिमेक हेरौँ, विश्व राजनीति हेरौँ, भू राजनीति हेरौँ, यो सबै हेर्दा राजा ज्ञानेन्द्र सर्लक्कै गएर नारायणहिटीमा बस्दा बित्तिकै सब ठिकठाक हुने र उहाँ जान तयार भएको हो र सर? उहाँको मनसाय पनि बुझौँ न, जबरजस्ती किन गरिरहनु भएको छ तपाईँहरू राजाप्रति?
तपाईँलाई हेर्नुहोस्, अहिले विश्वका शक्तिशाली देशहरूमा उत्तरमा चिन हेर्नुहोस्, उहाँ पनि एउटा सशक्त राष्ट्रवादी नेता।
हजुर,
भारतमा हेर्नुहोस्, मोदी पनि एउटा राष्ट्रवादी नेता। तपाईँको रसियामा हेर्नुहोस्, पुटिन पनि राष्ट्रवादी नेता। अहिले तपाईँको चाहिँ ट्रम्प आइरहेका छन्, त्यहाँ पनि राष्ट्रवादी छ। अहिले तपाईँको चाहिँ यो प्रजातन्त्र र कम्युनिस्टको एउटा नाममा दुईटा चाहिँ ध्रुवबाट विश्वलाई हाँकिरहेको थियो भने अहिले तपाईँको एउटा चाहिँ के भन्दाखेरि यो बेकार हो रहेछ यो प्रजातन्त्र भने राष्ट्रवादभित्र सबै कुरो आउँछ, त्यहाँ प्रजातन्त्र पनि आउँछ, कम्युनिजम पनि आउँछ भन्ने एउटा खालको चाहिँ विश्वभरि त्यो खालको एउटा हावा मडारिरहेको अवस्था हो। र हाम्रो तपाईँको यो अहिले चाहिँ 47 पछि र अहिलेसम्म हामीले भोग्दाखेरि स्वदेशलाई भन्दा विदेशको हितमा यो अहिलेका राजनीतिक दलहरूले काम गरेको देखियो। स्वदेशलाई मिटाएर विदेशीको चाहिँ इसारामा काम गरिया देखियो। हेर्नुहोस्, आज सत्ताधारीहरूले के भन्दाखेरिमा एउटा र अर्को बिचमा हेर्नुहोस्, तपाईँ हामीले त्यो सांसदहरूलाई पनि पैसा तिरेका छौँ, मन्त्रीलाई पनि पैसा तिरेका छौँ, हाम्रै चाहिँ खुन पसिनाको ट्याक्सको दैनिक जुवारीभन्दा केही चलेको छ त्यहाँ सदनमा, हेर्नुहोस् त, दोहोरी जुवारी हेर्नु त।
दोहोरी दोहोरी गीत पो गाउँछ नि त।
उनीहरूलाई यो प्रत्येक दिन ढलेको के भने दोहोरीमा बिताउने हो कि राज्यको एउटा उत्थानको लागि देशका समस्या कसरी समाधान हुन्छ भनेर त्यतातर्फ चाहिँ उनीहरू चाहिँ सिरियसनेस हुने हो। कुनै सिरियसनेस देख्नु भएको छ?
छैन।
एउटा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा सहकारी वित्तको जुन एउटा विकराल समस्या छ नि, ल र कहाँ डाइभर्ट गर्यो भने सिर्फ तपाईँको चाहिँ रवि लामिछानेमा ल र डाइभर्ट गरिदिएको छ। जनतालाई एउटा आँखामा छारा हाल्नलाई रवि लामिछाने भनेको वित्तीय उसलाई कारवाही भयो भने वित्तीय एउटा विकृतिको समाधान नै त्यही रवि लामिछानेबाट हुन्छ भने जस्तो गरेर त्यता फोकसिङ गरेको छ। यहाँ आज जनताहरू तपाईँको चाहिँ गाउँ गाउँमा चाहिँ तालचा लाएर तपाईँको छानोमा चाहिँ घाँस पलाएको छ, तपाईँको चाहिँ आफ्ना पाखाबारी खेतबारीहरू तपाईँको चाहिँ बाँझो पल्टिएका छन्। यो कुनै चाहिँ एउटा राम्रो लक्षण हो? तपाईँ के को 62 63 यी नेता यी राजनीतिक पार्टी अझै पनि तपाईँहरू यही त पत्रकारहरूले अझै तपाईँहरूले चाहिँ एउटा चाहिँ पोजिटिभ सोच राखेर एउटा देशमा एउटा चाहिँ एउटा सही सत्य कुरो प्रवाह गर्नुपर्छ के। हुन त तपाईँलाई त्यो मैले दोष दिएको त होइन, तपाईँ अलिकति निष्पक्षवादी रूपमै तपाईँका ऊहरू म हेर्ने गरेको छु। तर के भन्नु 62 63 62 63 यो त मलाई यो 62 63 भने त नाम सुन्न पनि मन छैन। यो यसले राम्रो गरेको भए त हामी त हाई हाई गरिहाल्थ्यौँ नि त। अहिले 200 तपाईँ भन्नु भने 250 वर्षको इतिहास बोकेको राजा ज्ञानेन्द्र चाहिँ तपाईँको पोखरामा जाँदाखेरिमा त्यो कपोल कल्पित एउटा कसैले पैसा खर्च गरेर भिड जम्मा गरेर भएको त होइन नि। हरेक सांस्कृतिक आफ्ना एउटा चाहिँ हाम्रो विविध जात जातिले भरिएको देशले आफ्नो हिसाबले चाहिँ राजालाई चाहिँ त्यहाँ वेशभूषादेखि लिएर सबै हिसाबले कत्रो तपाईँको नारा लागिरहेछ। त्यहाँ कसैलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि अरू देशमा त्यसको खुस्किएका चिजलाई त देख्यो भने पनि कालो झन्डा कालो मोसो दल्ने जुत्ता माला लाउने गर्थे। आखिरी एउटा सत्ताबाट निस्किएको हो, एउटा चाहिँ राजालाई केही पाम्ला भनेर त्यो गरे त होइन नि। स्वागत गर्नलाई त्यो बाटैमा आएर एयरपोर्टदेखि नै बाजागाजासहित तपाईँको चाहिँ यो त तपाईँको अझ मैले त त्यहाँ बृहत कार्यक्रम छ भनेर सुनेको छु। तपाईँको त्यो हिजोको हो राजा ज्ञानेन्द्रको स्वागत यतिले चाहिँ त्यो तपाईँको त्यहाँ पोखरा नगरमा अब के के प्रोग्राम छ मलाई थाहा छैन, तर मैले चाहिँ एउटा संजोगको कुरा गरेँ के शाहवंशको त्यो सिड राख्ने नै यो देशमा चाहिँ गुरुङहरू हुन्।
त्यो कहाँ छ तथ्य त्यस्तो?
तपाईँ एउटा चाहिँ युट्युबमा गएर हेर्नुहोस्, सिन्दुरे ढुङ्गा भनेर हेर्नुहोस्, त्यो सिन्दुरे ढुङ्गामा एउटा बालक शाह राजालाई लर स्थापना गरेको, त्यहाँबाट नै यो राष्ट्रको सिन्दुर पहिर्याइदिएको गुरुङ जातिले हो शाहवंशलाई। झन् तपाईँको त्यो फाउन्डेसन स्टोन नै त्यहीँ छ। तपाईँ त म त गएरै आएको छु, तपाईँको चाहिँ त्यहाँ एउटा राजालाई सिन्दुर अबिर जात्रा गरे। अहिले पनि तपाईँको के भन्दाखेरि सरकारी सिन्दुर पहिरिने भन्छन् नि, त्यहाँ गुरुङ जाति अब त्यहाँ त यसो दुराहरू थिए, सबै थिए नि त, कुरा बुझ्नु भएन। तपाईँको त्यहाँ चाहिँ यो राष्ट्रको लागि सिन्दुर पहिरिएको ठाउँ हो त्यो त बडा ठुलो ऐतिहासिक थलो हो। त्यो यति ऐतिहासिक हो कि त्यो त गोर्खाभन्दा पनि ठुलो हो। अझ
त्यो कसरी जोड्यो त अहिले राजा ज्ञानेन्द्रसँग?
एउटै भेग हो नि त, एउटै भेग हो। त्यतिखेर लडाइँ गरेर त्यो बालक राजा त त्यहाँ युद्ध गरेर जितेर राजा हुन पुगेको त होइन, तिनै जातिहरूले
भने तपाईँले सङ्केत गर्न खोजेको हो गुरुङ समुदायले शाह वंशको बीज, तपाईँले सिड भन्नुभएको छ, शाह वंशको बीज रोप्ने नै गुरुङ जाति हो र अब त्यो बीज अहिले त्यो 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 कतै केही भएको छ, यताउता दायाँ बायाँ परेको छ, त्यसलाई फेरि पुनरुत्थान गर्ने काम चाहिँ डाक्टर जगमान गुरुङको नेतृत्वमा हुँदैछ।
रोपेको। पुनरुत्थान
यो संयोग होइन, यो काहीँ न काहीँको यो एउटा अध्यात्म तारतम्य मिलेको भनेर तपाईँले भन्न खोज्नुभयो।
तारतम्य अदृश्य अब तपाईँ भन्नु न, जगमानलाई अहिले प्रधानमन्त्री खान सोख पनि छैन, अथवा अहिले जस्तो तपाईँको पदमा पुगेर प्रधानमन्त्री खाएर भ्रष्टाचार गरेर धन कमाउला भन्ने चाहना पनि छैन। उनको मनमा जे छ मुखमा नि त्यही छ, उनको व्यवहारमा नि त्यही छ।
भन्दाखेरिमा उनी एउटा जीवनको उत्तरार्धमा पुगेर मैले यो माटोमा जन्म लिएर मैले यत्रो चाहिँ तपाईँको ध्यान शास्त्र एउटा यो जीवनसम्मको एउटा अनुभवलाई गर्दाखेरि यो नै यो राष्ट्रको लागि चाहिँ भविष्य चाहिँ सुन्दर हुन्छ भनेर उनले यसमा चाहिँ अलिकति सक्रियता बढाएको। उनले भोलि कुनै राजनीतिक पार्टी
होइन, अब तपाईँलाई मैले व्यक्तिगत प्रश्न सोध्नुपर्ने भयो क्या यहाँ। कहिले दुर्गा प्रसाईको आशा गर्नुहुन्छ र झापा दौडिनुहुन्छ, कहिले कसको आशा गर्नुहुन्छ र कहाँ दौडिनुहुन्छ, कहिले कसको आशा गर्नुहुन्छ कहाँ दौडिनुहुन्छ। ठिक छ, नेपाली जनताले पनि त्यसै गरिरहेछ, तपाईँ पनि आम नेपाली जनता हो, हो नि।
भन्नुहोस् न।
अब राज संस्था पुनर्स्थापित गर्न कमल थापा लागे सुरुवातमा मैले देखेको है, कमल थापा यो सिनमा छैनन्, उनी कहाँ पुगे थाहा छैन, होइन? यो राज संस्था ल्याउँछन् ल्याउँदैनन् त्यो पनि थाहा छैन। त्यसपछि केशरबहादुर विष्ट आए, बालकृष्ण नेउपाने आए, सुरेन्द्र भण्डारी आए, त्यसपछि आएर तपाईँको राजेन्द्र लिङ्गदेन आए, आउने जति आइसके, हुँदा हुँदा दुर्गा प्रसाई आए। दुर्गा प्रसाई कहाँ गए तपाईँले देखिरहनु भएको छ। अब फेरि डाक्टर जगमान गुरुङ, यो पालो हुँदो रहेछ क्या, कसले ल्याउने हो थाहा छैन। आशा चाहिँ नेपालीले गर्न नछाड्ने भए। अब त्यस्तै अब सबले निराशा यहाँ पैदा गरेका छन् नि त। अब डाक्टर जगमान गुरुङलाई तपाईँले सिन्दुरे ढुङ्गामा लगेर जोड्नु भएको छ, त्यो आशा गर्ने ठाउँ चाहिँ कहाँ छ भन्नु त यहाँ?
अब तपाईँलाई म यस विषयमा के भन्छु भन्दाखेरि कहिले कता कहिले कता भन्नुहुन्छ भने हामी कुनै राजनीतिक दलमा आबद्ध भएर हामी हिँडेको छैनौँ। हामीलाई त यो राजनीतिक पार्टी देखेर त हामीलाई त यति ठुलो चाहिँ वितृष्णा छ कि कुरै नगर्नुहोस्। अब तपाईँको राजाको प्रसङ्ग उठेको ठाउँमा हामी चाहिँ एउटा हामी त्यहाँ उपस्थिति हुनु हामीलाई खुसी नै लाग्छ। मानिलिनुहोस् तपाईँ कहाँ आज यहाँ चाहिँ कति भेराइटीका मान्छेलाई तपाईँले बोलाएर इन्टरभ्यू लिने गर्नुभयो, त्यो लिँदैमा तपाईँको अन्तर्मनका कुराहरू त एउटा छ होला नि। तपाईँ कुनै खालको एउटा इन्टरभ्यू कसैसँग लिनुभयो, कुनै खालको एउटा इन्टरभ्यू लिनुभयो भने तपाईँलाई मैले त्यो कुनै नकारात्मक रूपमा लिन त सक्दिनँ नि, होइन? अब हामी विभिन्न चाहिँ राजाका विषयमा, किनभने अहिले त के भने राजाले हिजो दरबार छोडिदिएर हिँडेको, राजाले आफैले छोड्या हो भन्ने पनि यहाँ चाहिँ मान्छेको चाहिँ
तर्क छ।
भनाइ छ। र राजालाई त्यतिखेरको एउटा चाहिँ के भने आफैले चाहिँ एउटा डेट एक्सपायर भएको सदनलाई जिम्ताइदिए बापत तपाईँको चाहिँ त्यो भस्मेश्वर राक्षसले चाहिँ शिवजीलाई नै फेरि टाउका राखेर भस्म गराउन दौडिए जस्तो गरे यी राजनीति पार्टीले। भन्दाखेरि यिनीहरूको फट्याइ चाहिँ अहिले जनतालाई पनि त्यही भइरहेछ कि हिजो राजा ज्ञानेन्द्रको टाउका चाहिँ हात राखेर चाहिँ जुन एउटा फट्याइ गऱ्यो भने अहिले जनताकै थाप्ला हात लाएर तपाईँको चाहिँ देशलाई पनि खरानी बनाए, यहाँ स्वदेशमा बस्न नसक्ने स्थिति भएर तपाईँको चाहिँ गल्फ कन्ट्रीको चाहिँ 40 डिग्रीको टेम्परेचरमा गएर बस्नु पऱ्यो। यहाँ अलिकति अलिकति त्योभन्दा माथिल्लो लेभलका मान्छेहरू अमेरिकातिर लागेका छन्, कोही बेलायत लागेका छन्, कोही जर्मन लागेका छन्, होइन? त्यसोले गर्दाखेरिमा मैले एउटा प्रसङ्ग के उ गरेको भन्नु होला भन्दाखेरिमा अघि नै भने नि, शाह वंशलाई एउटा भगवान्ले पनि रिकगनाइज गरेको त्यो खलक हो के। हेर्नुहोस्, तपाईँ हामीले मात्रै होइन।
होइन, तपाईँलाई यति धेरै कन्फिडेन्ट, अब राज संस्था फर्किनेमा यति धेरै कन्फिडेन्ट कहाँबाट पलाएको छ, किन पलाएको छ?
तपाईँलाई एउटा कुरो म के भन्छु भन्दाखेरिमा एउटा गर्जिनी बादल नै पानी पर्दैन, नगर्जिनी बादल सर्र पानी आइहाल्छ के। अब तपाईँलाई हेर्नुहोस्, तपाईँ राजनीति दल राजनीति दल भनेर जुन चाहिँ तपाईँको मानस पटलमा घुमे नि, त्यतिखेर शाह वंशलाई कुन चाहिँ राजनीतिक दलले लगेर चाहिँ राजा बनाएको थियो भन्नुहोस् त? कुनै राजनीतिक दल थियो त्यहाँ? जनताले लगेर राखेको थियो भने अहिले पनि जनता नै उठेर राजनीतिक दल बाहेक आम जनताबाट राज संस्था थापना हुन्छ है। यिनीहरूलाई अहिले समयमै तपाईँको यिनीहरूको सचेतना आयो भने यिनीहरू पनि आफ्नो भविष्य सुरक्षित गर्छन्। यिनीहरूले यसरी नै फट्याइ गरेर दैनिक नेपाली जनता अहिले फट्याइमा परेका छन्, कुरा बुझ्नु भएन। जसरी राजालाई हिजो चाहिँ तपाईँको चाहिँ 62-63मा फट्याइ गरे नि, जालसाजी गरे नि, हामी यतिका वर्षसम्म फट्याइ र जालसाजीमै परेका छौँ। तपाईँ हेर्नुहोस् त, झापाको त्यस्तो होचो ठाउँमा त्यत्रो खरबौँको चाहिँ तपाईँको चाहिँ टावर बनाउने, त्यहाँ जाने बाटो पनि बनाएको छैन। हेर्नुहोस्, विदेशमा के गर्छन्, एउटा घर बनाउँदाखेरि पहिला चाहिँ तपाईँको चाहिँ बिजुली, टेलिफोन, बाटो बनाएपछि बल्ल भवन बन्छ। यहाँ त के भने अब भवनमा ठुलो लगानी छ, त्यहाँ आम्दानी हुने भयो, त्यो बनाइदिए त्यहाँ जाने बाटो पनि छैन, बर्खामा त्यहाँ डुबान हुन्छ भने त्यहाँ कि पुरेर चाहिँ एउटा हाइट गरिदिनु पर्थ्यो, त्यहाँ केही छैन। हेर्नुहोस्, भनेपछि त्यो फटाइ होइन, जालसाजी होइन, राष्ट्रको पैसा लगेर चाहिँ भोलि तपाईँको हेर्नु त्यहाँ गएर गोठालाले ढुङ्गा हाने भने पनि जम्मै सिसा फुटाइदिन्छन् तलदेखि माथिसम्म। भनेपछि कसको दुरुपयोग भयो त भन्नुहोस् त? के प्लान? भवन त बनाउने, यहाँ यो गर्ने भनेपछि बनाएर भोलि उद्घाटन गरे भोलिपल्टबाट त्यो चिज त त्यहाँ हराभरा सुरु हुनुपर्छ कि पर्दैन? खालि भवन बनाइदिनलाई त्यत्रो अरबौँ सक्ने हो?
तर एउटा कुरा नि, जनतालाई बाघ आयो बाघ आयो भनेर जसरी झुटो बोल्यो कि पोल्यो भन्ने हामीले एउटा कथा पढ्थ्यौँ, कालुले बाघ आयो भनेको छ, आज पनि गाउँलेहरू गएको छ, अनि ऊ खित्का छोडेर हाँस्छ जङ्गलमा बाख्रा चढाउन जाँदा, बाघ आएको छैन। त्यसै गरी उसले धेरै पटक झुकाएपछि अन्तिममा बाघ आयो बाघ आयो भन्दा साँच्चीकै बाघ आएर बाख्रा खाएको थियो। तपाईँहरूले आज पनि राजा आए भोलि पनि राजा आए, अब जनतै झुक्किने बेला भयो क्या। अनि फेरि कस्ता थरी हुनुभयो भने एउटाले एउटा नेतृत्व गरेको छ, एउटाले एउटा नेतृत्व गरेको छ, सबैलाई प्रधानमन्त्री चाहिएको छ, सबैलाई नेता चाहिएको छ, कोठामा बसेको छ राजा ल्याउँछु भनेको छ, मिडियामा बोलेको छ राजा ल्याउँछु भनेको छ, काम सिन्को भाँच्ने होइन। अनि यस्ता थरीबाट जनता नै वाक्क दिक्क भइसकेपछि कुन जनताले ल्याएर राख्ने होला सर भन्नु त? यो झुटो बोल्यो कि पोल्यो जस्तो हुने भयो कि?
तपाईँलाई अहिले हेर्नुहोस्, भारतीय मिडियामा मैले हेर्दैछु, राजालाई जगन्नाथ धाममा भारतीय जनताले अहिले चाहिँ एउटा त्यहाँको 26-27 वर्षदेखि त्यो जगन्नाथको चाहिँ गर्भगृहमा राजाबाट लगेर चाहिँ पूजा गराउनु पर्ने त्यो रोकिरहेको छ।
हजुर।
राजा ज्ञानेन्द्रलाई बोलाएर निमन्त्रणा गरेर त्यहाँ त्यो कार्यक्रम गर्ने भनेर पुरा सोसियल मिडियामा छ्यापछ्याप्ती छ। तपाईँले चाहिँ के भन्दाखेरिमा चिन्नीलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाबिण भने जस्तो के तपाईँको त्यो एउटा धार्मिक एउटा सांस्कृतिक रूपमा पनि भारतमा समेत, नेपालमा त परै छोड्नुहोस् न, भारतमा समेत मान्नेको हो। यहाँ यस्तै चाहिँ टाउको यस्तै आँखा हात खुट्टा भएका मान्छे त्यहाँ भारतमा छैनन्। राजा ज्ञानेन्द्र नै गएर त्यहाँ गएर कुनै पुस्तक पल्टाएर कुनै उनको मुखारबिन्दबाट कुनै श्लोक भनेर पूजा गरिदिनु पर्ने त होइन। त्यत्रो भारत त्यो तपाईँको चाहिँ एउटा विश्व शक्तिमै एउटा चाहिँ उदाएको भारतले नेपालमा चाहिँ अहिले चाहिँ राजगद्दीमा नबसेको राजालाई पनि बोलाइएको छ। त्यसमा केही त छ नि प्रभु, किन यस्तो चाहिँ यो तपाईँहरूको चाहिँ राजनीतिक दलको चाहिँ यो भाषा सुनेर हो कि के हो? तपाईँहरू पनि राजा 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 हो नि, राजा किन होइन? तपाईँको एउटा चाहिँ मुसलमानको राजाले अहिले चाहिँ मरुभूमिलाई त्यस्तो चाहिँ बनाइदियो, समयले बनायो नि, नत्र हिजो पनि राजा थिए, सकेका थिएनन्। अहिले राजाले गर्ने बेलामा त यिनीहरूले चाहिँ यो 47देखि त राजालाई कमजोर बनाएर 62-63 जुन हटाइयो नि, त्यसपछि त तपाईँको यो देश र जनतामा एउटा चाहिँ कस्तो पीडा थपियो भन्नुहोस् त। आज +2 गरेपछिको एउटा युवा छैनन्। अहिले त तपाईँको यहाँ बिहाबारी गर्न नि गाह्रो भइसक्यो, सबै विदेशी नै। यहाँ युवा छ भने युवती छैन, युवती छ भने युवा छैन, अब घरमा बस्ने मान्छे छैन। आज हेर्नुहोस् तपाईँको यो अहिले चाहिँ रेसिडेन्स एरियामा चाहे सहरी ठाउँमा गएर हेर्नु, घर 4 तले 5 तले छ, बस्ने बुढाबुढी छन्, नभए ढोका लगाएको छ। हेर्नुहोस्, जनसङ्ख्या घटिसक्यो अहिले देशको त।
अब जस्तो नि राज संस्थाको बारेमा यति कुरा भयो, जनतामा आस्था छ, विश्वास छ, तपाईँले भनेको जस्तो देश बर्बाद भएको छ, यो मान्छु क्या म। तपाईँसँग म डिस्कस गरेर राज संस्था चाहिँदैन भनेर मैले छेक्न खोजेको होइन, तर मेरो जिज्ञासा राखेको हो क्या तपाईँलाई। अब 62-63मा सडकमा लाखौँ जनता उत्रे होइन, राजा स्वयंले चाहिँ संसद पुनर्स्थापना गरिदिनु भयो, त्यही पुनर्स्थापित संसदले राज संस्था अन्त्य गर्यो। उनीहरूले एकपटक त बैठक पनि गरे कि राजाको उत्तराधिकारी छोरा हुने कि छोरी हुनेसम्म बैठक गरे पुनर्स्थापित संसदको। त्यसपछि तिनीहरूले चाहिँ संविधान सभाको चुनाव गरेर पहिलो बैठकले राज संस्थाको बारेमा निर्णय गर्ने भने राज संस्था फाल्दै। त्यो तरिकाले फालेको राज संस्था अब कुन तरिकाले आउँछ त सर नेपालमा?
ए बाबा,
तरिका त चाहिला नि। तपाईँले जनताले ल्याउने जनताले ल्याउने भन्नुभयो होइन, जनता डाइभर्ट छ, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही राप्रपा छ, सबै जनताले त माने होइन नि त,
तपाईँलाई एउटा कुरो भनौँ, राजा ज्ञानेन्द्रले त्यो संसद बिउत्याउँदिनलाई कुन चाहिँ संविधानको कुन चाहिँ दफामा त्यो बिउत्याउँदिन लेखेको थियो?
थिएन।
थिएन नि है। मैले यो शाह वंशको अहिले मैले तपाईँलाई प्रसङ्ग जोडेको छु, कुन राजनीतिक दल कुन चाहिँ संविधानमा लेखेर यो राज संस्थालाई त्यहाँ लगेर चाहिँ सिन्दुर ढुङ्गा लहर चाहिँ एउटा औपचारिकता दिएर राजा बनाएको थियो भन्दाखेरिमा यत्रो इतिहास बोकेको राज संस्था त्यो एउटा जस्तो बेलायतमा नि अलिखित संविधान छ नि, थाहा छ नि तपाईँलाई यो कुरो। राजा र नेपाली जनताको बिचमा यो अहिले लिखित संविधानभन्दा एउटा अलिखित एउटा संविधान छ। राष्ट्र र जनताको हितमा राजाले पनि त्यस्ता काम उठाउनु भएर त्यसलाई लागू गरेको कुराहरू छन् इतिहासमा, जनताले पनि गरेको इतिहास छ। तपाईँलाई यहाँ संविधानका दफा, कानुनका दफाले तपाईँले अहिले यहाँ कति न्यायिक निरूपण भएको देख्नुभएको छ अथवा देशमा शासन सुव्यवस्था कति चाहिँ सुलभकारी भएछ, राम्रो भएछ, केही भएछ भनेपछि यो त जालसाजी र फटाइ गर्नलाई बनाएको संविधान, जालसाजी र फटाइ गर्नलाई चाहिँ बनाएको कानुन जस्तो भइरहेछ।
होइन, बाटो त होला नि, फाल्ने कसरी त?
फाल्ने कुरो त हेर्नुहोस्, फाल्ने कुरो त हामीले बार बार तपाईँले अहिले भन्नु भ्याउताको धारण पुग्दैन, बार बार मेची टु महाकाली विभिन्न परिवेशमा भन्दै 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 तपाईँहरू पनि नेपालकै जनता हो। अहिले तपाईँको चाहिँ मन्त्री भए भन्दामा कहीँ सिरपेच लागेको चाहिँ उहाँ ब्रह्मलोक विष्णुलोकबाट आएर बसेका हुन्न यिनीहरू, तपाईँ हामीबाटै गएको होइन।
उनीहरू पत्याउन्नन्, चियानको नलीखुट्टो फुकेर
तपाईँको चाहिँ के तपाईँ सुन्नु न, यहाँ राज संस्था फाल्दाखेरिमा जनताको छोरो राष्ट्रपति हुने अनि पो राम्रो हुन्छ। हिजो प्रचण्डहरूले भने होइनन्, राजाहरू भनेका शोषक हुन्, जे भएको पैसा लुटपुट्याएर राखेका छन् त्यो सबै गरेर तपाईँलाई यति तोला सुन, यति पैसा ब्याङ्क ब्यालेन्स एकैचोटि ढ्याक्क तपाईँको चाहिँ हाम्रो जनताको सरकार आएपछि त जम्मै यो थुनेर राखेको छ उसले, जम्मै सोसेर राखेको छ भने होइन। आज तपाईँले के पाउनुभयो, कति तोला सुन पाउनुभयो, कति तपाईँलाई चाहिँ खातामा पैसा जम्मा भयो राज संस्था हटाएर, अथवा तपाईँको जग्गा जमिन बढ्यो कि घर तपाईँको चाहिँ पाउनुभयो, के पाउनुभयो भन्नुहोस् त? फटाइ होइन यो। हिजो बोलेको तपाईँ मिडियाकै मान्छे जम्मै चाहिँ युट्युब खोलेर हेर्नुहोस् न, तपाईँ गिरिजाले बोलेको छैन कि शेरबहादुरले बोलेको छैन कि खड्गौलीले बोलेको छैन कि को अहिलेका यो माधव कुमार झलनाथहरूले बोलेका छैनन् कि के पाउनुभयो बाबा?
अनि पाइएन, ल ठिक छ पाइएन,
अब त्यही भएर तपाईँलाई हेर्नुहोस्, तपाईँले चाहिँ भ्याउताको धार नपुग्ने बार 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 हामीले सचेत गरेर यिनीहरू पनि एउटा चाहिँ मतिभ्रष्ट भए पनि नेपाली नागरिक हुन्, हामीले एउटा क्रूरतापूर्वक यिनीहरूलाई कारवाही गरेर भोलि लखट्नु नपरोस्, तपाईँहरू नै सचेत हुनुहोस् भनेर तपाईँको चाहिँ हामीले बार बार यो एउटा सन्देशमूलक एउटा कार्यक्रमहरू हामी यस्तै चाहिँ तपाईँका चाहिँ इन्टरभ्यूबाट पनि भन्दै आएछौँ। र केही सिप नलागेपछि जस्तो भगवान् कृष्णले पनि चाहिँ के भन्दाखेरि 100वटा गाली सुनेपछि बल्ल सुदर्शन चक्र चाहिँ अझ शिशुपाललाई प्रहार गर्यो नि।
शिशुपालको गाली
परिवेश त त्यही हो नि। हामीले पटक पटक भनेको चाहिँ कान बाक्लो गरेर चाहिँ उनीहरूले सुने छैनन् भने एक दिन विद्रोहले त्यो हेर्नुहोस् यो एउटा यस्तै भनेर तपाईँलाई मैले एउटा म एउटा व्यक्तिले गर्ने होइन, त्यो जनताले गर्छन्, त्यो एकदम नजिक आइसक्यो, त्यो नजिक आइसक्यो। कैयौँ कुराहरू चाहिँ तपाईँ भन्न पनि गलत हुन्छ के, भन्दाखेरि पनि गलत हुन्छ नि।
यस्तो धेरै भयो क्या, नजिक आइसक्यो तपाईँहरूले भने।
तपाईँले भन्नु अब असारमा त तपाईँको राजगद्दीमै बस्ने भनेपछि यो बिचमै केही हुन्छ, ध्रुव सत्य कुरा हो। म पनि तपाईँको चाहिँ एउटा अब यहाँ त धार्मिक भन्यो भने खिल्ली उडाउँछन् है, अब बेधार्मिक त कोही पनि छैन। अहिले तपाईँको चाहिँ अमेरिकाको ट्रम्पका चाहिँ मान्छेहरूले धरी चाहिँ केमा चाहिँ $5 लाख खर्च गर्ने के अरे यहाँको चाहिँ धर्मनाश गराउन के भन्नु, त्यो शब्दै अलिक धर्मान्तरण होइन, अर्कै शब्द एउटा प्रयोग भयो, त्यस्तोमा भयो भनेर त्यहाँ ब्लक गरिदियो।
धर्मान्तरण
र अहिले युएसएड भन्ने संस्था नै चाहिँ तपाईँको चाहिँ खारेज भयो र त्यसबाट फिडिङ भएर बसेकाहरू पत्रकार पनि रहेछन् होइन, अब कलाकार पनि रहेछन्, अरू यहाँ राजनीति चाहिँ तपाईँको सिआइडीहरू पनि रहेछन्। त्यो त छर्लङ्ग भयो हामीले भने हो र यो अमेरिका जस्तो अहिलेको चाहिँ विश्वको एउटा चाहिँ पहिलो शक्तिको एउटा चाहिँ ऊहरूबाट चाहिँ सिनेटहरूले फ्ल्यास गरेको कुरो हामी कहाँ पुगेर भन्नुहोस् त। यो राजा तपाईँको चाहिँ अहिले चाहिँ के भने नेपाली जनताले मात्रै होइन, विश्वको चाहिँ राष्ट्रवादी चाहिँ शक्तिले नै नेपालमा राजै चाहिन्छ भनेर खोजेको बेला हो यो। हेर्नुहोस्, संयोग पनि त्यो परेको छ।
भने असाढभन्दा उता जाँदैन। अब तपाईँले ऋषि जगमान गुरुङको चाहिँ विश्वास गर्नुभयो,
हेर्नुहोस्, होइन उहाँ एउटा चाहिँ एउटा बौद्धिक उहाँसँग एउटा दैविक शक्ति पनि छ। हेर्नुहोस्, उहाँ कुनै लालचमा फसेर कुरा बोलेको होइन। कसैले चाहिँ उहाँलाई पैसा घुस खुवाएर ल यस्तो बोल्दैन जगमानजी भनेर गरे पनि होइन। उहाँले जीवनभर एउटा चाहिँ इमान्दारी आफ्नो निष्ठाको जीवन बिताएर आएको मान्छेले, उहाँ विद्वान पनि हो है। अहिलेको कालखण्डमा जो पाए त्यहीले उहाँसँग त्यो एउटा शास्त्रार्थमा कम्प्लिट पनि गर्न कमै मान्छे छन् होला र उहाँमा एउटा त्यो दैविक शक्ति पनि छ। र फेरि एउटा कुरो के हुँदो रहेछ भन्दाखेरि हिजो त्यही समुदायले राज संस्थालाई चाहिँ बीजारोपण गरेको, मैले अहिले भने नि एउटा अनौठो एउटा संयोग, एउटा सिक्वेन्स चाहिँ यो पर्न आइरहेको छ।
अब तपाईँ विश्वस्त हुनुहुन्छ, नेपालमा राज संस्था पुनर्स्थापित हुने दिन नजिक आइसक्यो। यसमा छिमेकी राष्ट्र र अलि परको राष्ट्र अमेरिकाको भूमिका पनि चाहिएला, उत्तरको र दक्षिणको पनि चाहिएला।
होइन, सबै अहिले एउटा आवास हेरौँ न तपाईँले, एउटा पोजिटिभ भाइब्रेसन आइरहेछ नि त अहिले, पोजिटिभ। तपाईँको चाहिँ राष्ट्रवादी अहिले चाहिँ दिल्लीमा चाहिँ केजरीवालहरूले कति हावाकावा खेलाएको थियो, अहिले चाहिँ मोदीकै फेसमा अथवा योगीकै उसलाई हेरेर तपाईँको चाहिँ त्यहाँ पनि सरकार गठन भयो भनेर कत्रो भइरहेछ भन्दाखेरि अहिलेको चाहिँ भाइब्रेसनै के भने राष्ट्रवादी शक्ति नहुने हो भने विश्व चाहिँ कमजोर हुँदो रहेछ, लथालिङ्ग हुँदो रहेछ, हरेक देशलाई राष्ट्रवादी शक्ति चाहिँदो रहेछ भन्ने कुरो एउटा त्यो हावा चलिरहेछ। त्यही सिलसिलामा अन्तर्राष्ट्रियबाट पनि यहाँ चाहिँ कुनै नकारात्मकता हिजो चाहिँ त्यस्ता 5 लाख डलर खाने कुरो पनि चाहिँ त्यो बन्द भयो। ती च्या च्या चुचु गरेर यो छुचुन्द्राहरू पनि अब चाहिँ के भन्दाखेरि खानै अब जुन पेसा गरेर खाइरहेका थिए जीवनभर त्यो त बन्द भयो नि त।
भनेपछि नेपालमा राज संस्था
जनताले त अब हेर्नुहोस्, अब खड्ग ओली, प्रचण्ड, शेरबहादुर यिनीहरूलाई हेरेर हामी कति बस्ने, के क्षमता छ यिनका पार्टीसँग? मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ नि, आफ्नो गाउँ आफै बनाऊ भन्थे, गाउँ पनि रित्तियो, सहर पनि रित्तिसक्यो, यिनीहरूका नारा व्यवहार देख्नु भएन।
भनेपछि अब राज संस्थाको विकल्प छैन, त्यो दिन नजिक आइसक्यो। यही निष्कर्षमा आज पुग्यो।
नजिक अब एकदम यो त तपाईँको एउटा औपचारिकता दिन मात्रै बाँकी छ। मनमा हरेक नेपालीको जनतामा राजा चाहिने भनेर भइसक्यो। तपाईँ अब साधारण हिसाबले हेर्दाखेरिमा त्यत्रो विधिको चाहिँ जनलहर यो कुनै चाहिँ कपोल कल्पित हो। त्यहाँ त तपाईँको चाहिँ ठाउँ ठाउँमा आउन लागेका मान्छेलाई नै चोक चोकमा रोक्दाखेरि नि त्यत्रो चाहिँ मान्छे छ पोखरामा।
जे होस्, अब हामी राज संस्था फर्किने,
तपाईँलाई हेर्नुहोस्, अस्ति गोर्खा गएर गोरखनाथ र गोरखकालीलाई उनले मन वचन कर्मले आफ्नो मन्त्रद्वारा पनि त्यहाँ पूजा गरेर जागृत गरिसके अस्तिको पटक। अहिले पोखरामा त्यही भेगबाट चाहिँ राज संस्थाको स्थापना भएको शाह वंशको। अहिले राजा त्यहीँ पुग्दाखेरि मलाई चाहिँ त्यो पुरा आभास भइसकेको छ।
अब जनताले पनि भइसक्यो।
जनतालाई त मेचीमा आँखाले राजालाई चाहिँ हटाउनु नै हाम्रो दुर्भाग्य रहेछ भनेर भनिरहेका छन् नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मलाई पनि यति अहिले यो समसामयिक विषयमा देशको चाहिँ एउटा पीडामा राज संस्था चाहिने विषयमा जुन बोल्ने मौका दिनुभयो, तपाईँहरूको इन्टायर टिम, तपाईँको चाहिँ श्रोताहरू सबैप्रति मेरो नमन छ।
हस् हस्।